दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म महेश्वर शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी नेपालभन्दा बाहिर रहेर नेपाली भाषा, साहित्य, संस्कृति लगायतका क्षेत्रमा संरक्षण र प्रवर्धनको क्षेत्रमा काम गरिराख्नुभएका एकजना भाषासेवी कवि लेखक महेश्वर शर्मासँग संवाद गर्दैछौँ। उहाँ चाहिँ लामो समयदेखि अस्ट्रेलियामा बस्नुहुन्छ र अस्ट्रेलियामा रहे पनि विभिन्न नेपाली भाषा, साहित्य, संस्कृति संरक्षण र प्रवर्धनका क्षेत्रमा लामो समय उहाँ चाहिँ क्रियाशील रहनुभयो। यसभन्दा अगाडि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको न्यू साउथ वेल्स च्याप्टरको अध्यक्ष लगायत चाहिँ क्षेत्रीय उपाध्यक्ष भएर काम गर्नुभयो र त्यहाँ विभिन्न भाषा पाठशाला अथवा भाषा साहित्य सम्बन्धी सङ्घ संस्थामा आबद्ध भएर काम गर्नुभएका कवि लेखक महेश्वर शर्मा हुनुहुन्छ। उहाँका दुईवटा कृति प्रकाशित छन्, कविता सङ्ग्रह प्रवासका जुनहरू र संवेदनाका आकार। त्यसै गरी उहाँको गीतहरू पनि रेकर्ड भएका छन्, कतिपय गीतहरू। आज हामी उहाँसँग अस्ट्रेलियामा नेपाली भाषा साहित्यको अवस्था लगायतका विषयमा संवाद गर्दैछौँ। महेश्वरजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँसँग मलाई लाग्छ झन्डै 2-2.5 वर्ष पहिले हामी स्टुडियोमा हाम्रो भेटघाट भएको थियो, तर त्यो प्राविधिक कारणवश त्यो कार्यक्रम प्रसारण हुन सकेको थिएन।
हजुर हजुर,
आज 2.5 वर्षपछि हाम्रो फेरि भेटघाट जुर्यो। के छ, कस्तो छ, कहिले आउनुभयो?
धेरै धन्यवाद। फेरि पनि तपाईँसँग यसरी संवाद गर्न पाएको छु। अहिले विशेष गरी यो छोटो समयको लागि यो नेपाल आएको छु। आएको चाहिँ दसैँभन्दा अगाडि हो र अब फर्किने अवस्थामा छु, त्यो तर्खरमा छु।
तर्खर।
नेपालको बसाइँ सुखद नै रह्यो र विशेष गरी पारिवारिक रूपमा बुबा अलिकति बिरामी भएको अवस्था पनि हुनुहुन्थ्यो र अहिले ठिक पनि हुनुहुन्छ र अहिले फर्किने अवस्थामा छु।
सन्दर्भ तपाईँ चाहिँ 2008मा अस्ट्रेलिया जानुभयो होइन, त्यसपछि विभिन्न यो भाषा साहित्यसँग जोडिएर तपाईँले काम गर्नुभयो।
हजुर,
त्यो बेला अब अहिलेको कुरा गर्ने हो भने झन्डै 2 लाख हाराहारी नेपालीहरू अस्ट्रेलियामा हुनुहुन्छ होइन, विभिन्न पेसा, व्यवसाय, अध्ययन लगायतको सन्दर्भमा त्यहाँ पुग्नेहरू।
पुग्न पुग। हजुर
एक हिसाबले नेपाली भाषी नेपालीहरूको सङ्ख्या विभिन्न मुलुकहरूमा फैलँदो छ, त्यो धेरै घनत्व बढ्नेमा चाहिँ अस्ट्रेलिया पनि पर्छ।
हजुर,
त्यहाँको त्यो नेपाली समुदायको अवस्था विशेष गरेर भाषा साहित्यको कुरा गर्दा कस्तो देखिन्छ? तपाईँ जाने बेलामा त्यसपछिको क्रम अहिले कस्तो देखिन्छ, कस्तो छ?
एकदमै। म चाहिँ सन् 2008मा अस्ट्रेलिया म गएको थिएँ। त्यतिखेर हामीले त्यो जाँदै गर्दाखेरिमा हामी कहीँ कहीँ साथीहरूसँग भेट हुँदै गर्दाखेरिमा यी साहित्यिक गतिविधिहरूको बारेमा केही चर्चाहरू हामी गर्थ्यौँ होइन। जस्तै घर दैलो कार्यक्रमहरू हुन्थ्यो कि, जस्तै कहिलेकाहीँ साथीसँग भेट हुँदै गर्दाखेरिमा अब धेरै सङ्घ संस्थाहरू पनि थिएनन्, स्थापनाको त्यो सङ्घारमा मात्रै थिए। अनि साथीहरूसँग भेट हुँदै गर्दा उनीहरूसँग त्यो रहेर हामी चिया गफ गर्थ्यौँ र केही रचनाहरू इच्छुक साथीहरूले केही रचनाहरू हामी सुनाउँथ्यौँ होइन त्यहाँ रहेर। अनि बिस्तारै बिस्तारै साहित्यिक सङ्घ संस्थाहरूको पनि स्थापना हुँदै गयो र अहिले त लगभग 3-4 वटा साहित्यिक सङ्घ संस्थाहरू रहेर त्यहाँ विभिन्न साहित्यिक गतिविधिहरू गरिरहेका छन्। त्यो अत्यन्तै त्यो गर्वको त्यो कुरा हो। र भाषा पाठशालाहरू पनि स्थापना भएका छन्, विभिन्न च्याप्टरहरू पनि त्यसको विस्तार भएर नेपाली बालबालिकाहरूलाई, भाइबहिनीहरूलाई नेपाली भाषा सिकाउने पाठशालाहरू पनि स्थापना छन्। समग्रमा हेर्ने हो भने अहिले विगतको समय र यो समयको बिचमा चाहिँ धेरै उतार चढावहरू आए, धेरै प्रगतिहरू भएका छन्। हुन त देशभन्दा बाहिर रहिरहँदाखेरिमा आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नोपन यावत कुरालाई धेरैभन्दा धेरै प्रवर्धन गर्नको लागि चुनौती हुँदो रहेछ होइन। यद्यपि त्यहाँ रहेका भनौँ न प्रवासी मनहरूले आफ्नो बलबुताले भ्याएसम्म गरि नै रहेका छन् लेखन।
जस्तो संस्थागत कुरा गर्ने हो भने तपाईँ अब अन्य शासकको एउटा च्याप्टरको अध्यक्ष हुनुभयो होइन, अनि पछाडि चाहिँ क्षेत्रीय उपाध्यक्ष होइन, क्षेत्रीय उपाध्यक्ष।
हजुर हजुर
कुन कुन संस्थाहरू कसरी सक्रिय छन् त्यहाँ चाहिँ?
हजुर। अब संस्थाकै कुरा गर्नुभयो, जस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको न्यू साउथ वेल्स च्याप्टर भनेर सन् 2011मा स्थापना गरियो होइन।
त्यसभन्दा पहिला कला संस्कृति पनि थियो, नेपाली कला संस्कृति तथा साहित्य प्रतिष्ठान भनेर अर्को संस्था पनि थियो। त्यस पछाडि गजल मुसायरा भन्ने पनि आयो, जसले गजलका कार्यक्रमहरू गर्दै पनि गए हैन। यी गतिविधिहरू सँगसँगै जोडिँदै गर्दा नेपाली भाषा पाठशाला पनि जोडियो हैन। नेपाली भाषा पाठशाला भनेर त्यहाँ रहेका भाइ बहिनीहरूलाई, त्यहाँ रहेका बालबालिकाहरूलाई नेपाली भाषा सिकाउने, नेपाली संस्कृति सिकाउने त्यो काममा बढी त्यो पाठशालाले काम गर्यो र पाठशालालाई पनि ती विभिन्न सङ्घ संस्थामा रहेका व्यक्तिहरूले पनि सहयोग गरे, ती सङ्घ संस्थाहरूले पनि सहयोग गरे हैन। अब त्यस कारणले गर्दाखेरिमा बालबालिकाहरूले अहिले नेपाली पनहरू केही सिक्दैछन् हैन। त्यो एउटा राम्रो पक्ष चाहिँ हो, त्यो सकारात्मक पक्ष चाहिँ हो।
त्यो पाठशालाहरूमा जस्तै त्यो पाठ्यक्रमदेखि पढाइ व्यवस्थापन कसरी हुने गर्छ त्यहाँ?
अब पाठ्यक्रम चाहिँ नेपालबाटै विभिन्न पुस्तकहरू यहाँबाट लिएर गएर त्यहाँ रहनुभएका एउटा भनौँ न टिमहरू त्यहाँ खडा गरिएको छ। जस्तै त्यो एउटा टिममा अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, भनौँ न विभिन्न त्यो टिमबाट रहनुभएका उहाँहरूले चाहिँ नि नेपाली पुस्तकहरू यहाँबाट लिएर गएर र त्यहीँ पनि उहाँहरूले कोअर्डिनेट गर्नुहुन्छ हैन। यहाँ रहेका बालबालिकाहरूलाई, यहाँ रहेका छोराछोरीहरूलाई कुन लेभलको भाषा सिकाउँदाखेरि उनीहरूलाई सहज बन्न सक्छ भनेर त्यहाँ विभिन्न सामग्रीहरू सङ्कलन गरेर यहाँबाट लिएर गएका सामग्रीहरूलाई उनीहरूलाई चाहिँ त्यो परिचित बनाएर त्यसरी त्यो पढाउने गरिएको छ।
जस्तै अब त्यहाँ हुर्किँदै गरेका बालबालिकाहरूलाई यहाँको पाठ्यक्रम कतिको मेल खान्छ?
यहाँको पाठ्यक्रम भन्नाले जस्तै यहाँ रहेका अलिअलि जुन मौलिकपनहरू छन्, जुन नेपालीपन छ, त्यो अलिकति त्यो लिएर गएर त्यहाँ राखेर र त्यहीँ रहेका बालबालिकाहरू त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको माटो, त्यहाँको भूगोल, त्यहाँको पानी, ती सबैसँग घोलिएका पाठ्यक्रमहरू हैन उनीहरूले सिक्न सक्ने, उनीहरूले बुझ्न सक्ने, त्यो अनौपचारिक भले किन नहोस् त्यो बनाएर उहाँहरूले त्यो सिकाइरहनु भएको छ। विभिन्न सामग्रीहरू जस्तै कम्प्युटरबाट होस् अथवा स्क्रिनबाट होस्, टिभीबाट होस् हैन, उहाँहरूलाई देखाएर युट्युब मार्फत पनि किन नहोस् हैन, त्यो देखाएर चाहिँ त्यसरी चाहिँ सञ्चालन गर्दै आउनुभएको छ।
पाठशालाहरू सक्रिय रूपमा सञ्चालन छन्?
सक्रिय छ, अनौपचारिक रूपमा छ अहिले हैन। र अहिले चाहिँ सिडनीमा, अस्ट्रेलियाभरि नै छ हैन, सिडनीमा पनि, न्यू साउथ वेल्समा पनि धेरै च्याप्टरहरू पनि स्थापना भएका छन्। अहिले चाहिँ
त्यो पाठशालाहरू जो नियमित रूपमा नै त्यो सञ्चालन छन्।
नियमित रूपमा सप्ताहन्तमा विभिन्न स्कुलहरूको मातहतमा रहेर हैन, त्यहाँ रहेका स्कुलहरूलाई अनुरोध गरेर र उनीहरूले पनि त्यो एउटा अनुमति दिएका छन् हैन, त्यस पछाडि सञ्चालन त्यो गर्दै आएको छ।
जस्तो त्यो सङ्ख्या बढ्दै गर्दा अब यो वा त्यो ढङ्गबाट त्यहाँको भनौँ न राजनीतिमा पनि नेपाली मूलका मान्छेहरूको उदय हुन थालेको अथवा उनीहरू सक्रिय रूपमा सहभागिता हुन थालेको जस्तो देखिन्छ होइन।
हजुर हो।
त्यहाँको चाहिँ सरकारले चाहिँ नेपाली कम्युनिटीलाई कसरी हेर्छ?
अहिले त अब धेरै नेपालीहरू सङ्ख्याको हिसाबले बढ्दै जाँदाखेरि विभिन्न पदहरूमा, विभिन्न क्षेत्रहरूमा त्यो प्रवेश गरेको हामीले पाउँछौँ। जस्तै राजनीतिमा पनि विभिन्न जस्तै स्थानीय तह हैन मा चाहिँ गएर माथिल्लो तहसम्म पनि आफ्नो सहभागिता, आफ्नो पार्टिसिपेट त्यहाँ दिने काम पनि भएको छ। त्यो अत्यन्तै राम्रो कुरा छ हैन। त्यसले नेपाली पनि विभिन्न स्थानमा आफ्नो प्रतिनिधित्व गरेर त्यो पुग्न सक्छन् नै भन्ने एउटा उदाहरण पनि त्यहाँ दिएका छन् हैन, त्यहाँ भएको छ। त्यो अत्यन्तै राम्रो छ अहिले हैन। भलै त्यो स्थानमा पुग्नको लागि त्यहाँको चाहिँ इलेक्सन जितेर त्यो पदमा त्यो पुग्नको लागि केही समय त लाग्ला नै, भए पनि त्यो प्रयत्न भएको सबभन्दा ठुलो कुरो चाहिँ हो।
लाग्ला, प्रयत्न भइरहेछ जस चाहिँ त्यो सक्रियता बढ्दो छ।
त्यो सक्रियता एकदम बढिरहेको छ।
नेपाली समुदायको चाहिँ खास समस्याहरू, चुनौतीहरू होइन, अब एक हिसाबले चाहिँ कस्तो हुन्छन्, कस्तो छन् र त्यो कुराहरूलाई चाहिँ त्यहाँको स्थानीय सरकारहरूले कसरी सम्बोधन
अब अहिले त हेर्नुहोस्, विभिन्न साङ्गीतिक कार्यक्रमहरू, विभिन्न स्टेजका प्रोग्रामहरू अथवा बाहिर गरिने खुला कार्यक्रमहरूमा पनि त्यहाँका मेयरहरू, प्रिमियरहरू चाहिँ गएर प्रमुख अतिथि, विशेष अतिथिको रूपमा सम्बोधन गरेका हामीले भिडियोहरू हामी देख्न पाउँछौँ।
गरेका छन्?
त्यो अत्यन्तै राम्रो पक्ष, सकारात्मक पक्ष हो हैन। आजभन्दा 8-9 वर्ष अगाडिको समय र अहिलेको समय हेर्ने हो भने उनीहरूले पनि नेपालीलाई, नेपाली भाषीलाई महत्त्व दिएको हामी पाउँछौँ क्या। त्यो अत्यन्तै राम्रो कुरा हो हैन। अब त्यहाँ हेर्ने हो भने जनसङ्ख्याको हिसाबले, पपुलेसनको हिसाबले जसको बढी जनसङ्ख्या छ त्यसैलाई नै बढी प्राथमिकता दिने न हो हरेक राष्ट्रहरूमा। जस्तै नेपालीहरूको सङ्ख्या बढ्दै जाँदाखेरि पनि त्यहाँ रहेका स्थानीय अथवा भनौँ न राजनीतिक दलका नेताहरू अथवा विभिन्न त्यहाँ रहेका स्थानीय निकायहरूले पनि चासोपूर्वक हेरिरहेको होइन, त्यो किसिमको एउटा सहयोग प्रदान गरेको चाहिँ हामी पाउँछौँ।
सङ्ख्या बढी।
यद्यपि समस्या त छँदैछ होइन, आर्थिक रूपमा हामीले गर्ने कार्यक्रमहरू जस्तै उदाहरणको लागि साहित्यिक सङ्घ संस्थाहरूले समग्र आर्थिक रूपमा आर्थिक जुटाउनको लागि होइन, अन्य सङ्घ संस्थाहरूले पनि आर्थिक रूपमा जुटाउनको लागि केही गाह्रो त छँदैछ होइन। त्यसका लागि स्पोन्सरदाताहरूलाई चाहिने त्यो अनुरोध गर्नुपर्ने होइन, अथवा अहिले त सरकारसँग पनि त्यहाँको स्थानीय सरकारलाई पनि हामीले चाहिने यो प्रोग्रामहरू यसरी यो कार्यक्रम हामीले गर्दैछौँ, हामीलाई यति आर्थिक चाहिँ आवश्यक परेको छ भनेर एउटा इन्भिटेसन चाहिँ उनीहरूलाई दिन सक्यौँ भने पनि आर्थिक रूपमा हामीले त्यो प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। केही सङ्घ संस्थाहरूले प्राप्त पनि गर्नुभएको छ।
भनेको चाहिँ त्यहाँको स्थानीय सरकारहरूले चाहिँ हामीलाई त्यस्ता कार्यक्रमहरू गर्नको लागि आर्थिक सहयोग पनि गर्ने गर्छन्।
केही हामीले चाहिँ त्यो सूचना पनि पाएका छौँ। जस्तै उदाहरणको लागि नेपाली कला, नेपाली मौलिक, नेपाली भाषा, नेपाली संस्कृतिलाई प्रवर्धन गर्नको लागि एउटा मल्टिकल्चरल देश त हो अष्ट्रेलिया होइन, त्यहाँ चाहिँ प्रवर्धन गर्नको लागि, त्यसलाई विस्तार गर्नको लागि उनीहरूले पनि आर्थिक रूपमा केही जस्तै स्पोन्सरहरूबाट त प्राप्त भइ नै हाल्छ, अब आर्थिक नभए पनि विभिन्न ठाउँहरू उपलब्ध बनाएर होइन, हलहरू उपलब्ध गराएर होइन, त्यसरी पनि त्यहाँ चाहिँ सञ्चालन भएको चाहिँ छ।
तपाईँ का दुईवटा कृति प्रकाशित छन्, कविता सङ्ग्रह, कविता बढी लेख्नुहुन्छ होइन, कविता सुनाउन त।
हजुर हजुर हस्। आमा र सागरबाट एउटा कविता सुरु गर्छु।
हस्
आमा र सागर कविताको शीर्षक हो।
हस्।
फराकिलो हुनु भनेको आमा हुनु हो, गहिरो हुनु भनेको पनि आमा हुनु हो। फराकिलो हुनु भनेको आमा हुनु हो, गहिरो हुनु भनेको पनि आमा हुनु हो। आखिर आमा भनेको त सागर हुनु रहेछ। आमा तिमी कहिल्यै नसुक्नु है। आमा र सागर छोटो कविता।
एकदमै मिठो कविता आमा र सागर। अर्को विषयमा
हस्, अर्को कविता आफन्त कविताको शीर्षक हो।
आफन्त।
हजुर।
हस्।
कोही दिनौँ सम्झिरहन्छन् सम्झनाका लागि, कसैलाई आफैले सम्झियो भने भन्छन् तिम्रै समीपमै छु यार। कोहीसँग वर्षौँ भेट हुँदैन र पनि नजिकै भए झैँ लाग्छ। कोही जानकारी बटुल्न सम्झन्छन्, होमा हो मिलाउँछन्, पहिरो कति बेला जान्छ थाहा हुँदैन। कोही सम्झन्छन् असाध्यै चासोसहित गहिरो सहानुभूति पनि राख्छन् वास्तविकताको खोल ओढेर, तर उनीहरू सबैभन्दा बढी खतरनाक हुने रहेछन्। जब सम्बन्ध चिसो हुन्छ तब बढी क्षति उनीहरूबाटै हुँदो रहेछ। यसरी थाहा छ उनीहरूलाई प्रहार गर्दा कहाँ कहाँ दुख्छ भन्ने।
कहाँनिर दुख्छ?
आफन्त
कस्तो मिठो, उनीहरूलाई थाहा छ प्रहार गर्दा कहाँ कहाँ दुख्छ भनेर।
कहाँ दुख्छ भन्ने।
तपाईँ जस्तै हामीले साहित्यिक गतिविधिको कुरा गऱ्यौँ, संस्थागत त्यो सङ्ख्या बढोत्तरीको कुरा गऱ्यौँ, यसमा चाहिँ लेखनको गुणस्तरीयता बारे प्रश्न उठ्ने गर्छन् बाहिर बसेर लेख्न त त्यसका थुप्रै अप्ठ्यारा असजिला छन्।
हजुर,
लेखनमा कतिको चाहिँ त्यो क्रमिक रूपमा त्यो सुधार हुँदै गइरहेको देखिन्छ गुणवत्ताको हिसाबले?
हो हो
हामीले सङ्ख्याको हिसाबले चाहिँ त बाहिर बस्नेहरू एकदमै धेरै सक्रिय अब भनौँ न यो वा त्यो ढङ्गबाट देखिन्छ। नेपाल आउँदा पनि कृति प्रकाशित भइरहेकै छन् होइन।
हो
त्यो सङ्ख्याको रूपमा चाहिँ हामीले एकदमै बढी देखिन्छ, त्यो अनुसार चाहिँ त्यो गुणवत्ता अथवा त्यसको शक्तिको कुरा हुने गर्छ।
हो। एउटा राम्रो प्रश्न पनि हो, एउटा राम्रो चाहिँ नि, किनभने अब पहिलो कुरा त हामी देशभन्दा बाहिर रहेर आफ्नो समयलाई व्यवस्थापन गरेर होइन, समय यस हिसाबले कि त्यहाँ हामीले आफ्नो जीविकोपार्जनको लागि होइन, र परिवार पनि बढ्दै जाँदाखेरिमा त्यो किसिमको एउटा जिम्मेवारी पनि बन्छ होइन, आफ्नो काम भयो, परिवारको जिम्मेवारी र सँगसँगै रुचिको विषयलाई अगाडि बढाउने क्रममा मलाई लाग्छ अब यसलाई यो क्वालिटीलाई यसलाई मेन्टेन गर्नको लागि, यसलाई क्वालिटीलाई राम्रो बनाउनको लागि त अध्ययन नै सबैभन्दा ठुलो कुरा हो होइन।
हामीले जति नेपालमा पुस्तकहरू अध्ययन गरेर गयौँ, ती अध्ययनहरूले, त्यो खोजहरूले नै आफ्नो लेखनलाई माझ्ने हो भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो, होइन। अब प्रवासमा रहेर पनि आफ्नो लेखनको हिसाबले स्थापित लेखकहरू पनि त हुनुहुन्छ नि, होइन। जस्तै अस्ट्रेलियामा मात्रै होइन, अन्य देशहरूमा पनि लेखनको हिसाबले आफ्नो जीवनलाई, आफ्नो पहिचानलाई जीवनसँग जोडेर त्यो पहिचान बनाउनु भएका धेरै लेखकहरू पनि त हुनुहुन्छ नि, होइन।
हुनुहुन्छ।
ती लेखकहरूलाई प्रेरणा लिएर जो लेख्न खोज्नेहरूले लेखि पनि रहनु भएको छ। मलाई लाग्छ अब केही समयमा, केही वर्षहरूमा तपाईँले भने जस्तै यो क्वालिटी अझ आउँछ कि भन्ने लाग्छ।
जस्तै एकदमै तपाईँले भन्नुभयो विभिन्न ठाउँमा चाहिँ त्यो असाध्यै गहन साधना गर्ने सिद्धहस्त लेखकहरूको उपस्थिति छ होइन, तर त्यस्ता लेखकहरूको लाई यस्ता संस्थागत रूपमा उनीहरू नसमेटिएको जस्तो गुनासो उठ्ने गर्छ धेरै ठाउँमा होइन।
हजुर छ, हो हो हो।
त्यस्तो किन हुन्छ होला?
मलाई त हेर्नुहोस् मोहराजी, अब संस्थामा समेटिनु अथवा नसमेटिनु भन्दा पनि मलाई त अहिले कस्तो लाग्छ भन्दाखेरिमा हेर्नु, मानिसमा रहेको जुन गुण हुन्छ, तपाईँले भने जस्तो क्वालिटी हुन्छ, लेखनको जुन गुणी कुरा हुन्छ नि, त्यसैले मानिसको पहिचान बनाउने हो भन्ने लाग्छ कि अहिले चाहिँ मलाई आएर, होइन। सङ्घ संस्थाहरूले लेखनलाई प्रवर्धन गर्ने काम, लेखकलाई पनि प्रवर्धन गर्ने काम, भाषा साहित्यको आयतनलाई बढाउने काम त गर्छ नै, त्यो सबैभन्दा महत्त्वपूर्ण त्यो पक्ष चाहिँ हो। तर पछिल्लो पटक हेर्दै गर्दाखेरिमा लेखक बाँच्ने भनेको त कृतिले नै हो कि, लेखकको लेखनले नै हो कि। त्यसकारण मलाई आजभोलि लाग्छ बरु लेखनमा नै बढी जोड दिने हो कि, होइन, आफ्नो लेखनलाई सुधार गर्ने हो कि। सुधार गर्यो भने सङ्घ संस्थामा आबद्ध हुनु र नहुनु भन्दा पनि सङ्घ संस्थाले एउटा छहारी दिने त हो, होइन। तर लेखनलाई नै, आफ्नो क्वालिटीलाई नै, आफ्नो बुद्धिलाई नै अलि बढाउन सकियो भने सायद मलाई लाग्छ प्रवासमा यी यावत प्रश्नहरूको उत्तर पनि त्यसैमा प्राप्त हुन्छ भन्ने लाग्छ।
हो, एकदमै। यसबिचमा अर्को कुनै एउटा कविता मिसौँ।
हस्, आकार कविताको शीर्षक हो।
आकार।
बगरले भन्यो खोला जस्तै हुनु, बाटो आफै बनाउनु। खोलाले भन्यो ढुङ्गा जस्तै हुनु, कहिल्यै नरुनु। ढुङ्गालाई आकार दिएपछि धेरैले भने गजब मूर्ति भएछ, ढुङ्गालाई मात्रै थाहा छ छिनाले कहाँ कहाँ खोपेको छ। रुख ढालियो, रुखलाई आकार दिएर घर बनाइयो, धेरैले भने गजब घर बनेछ, रुखलाई मात्रै थाहा छ बसुल्लाले कहाँ कहाँ ताछेको छ। केही आकार बन्न खोपिनु पर्ने रहेछ, ताछिनु पर्ने रहेछ। मलाई भने न खोपिन मन छ न ताछिन, तर आकार बन्न चाहिँ जरुर मन छ।
कस्तो राम्रो। हामी मेहनत कम गर्ने, त्यसको लागि भनौँ न त्यो साधना कम गर्ने, तर हामीलाई फेरि बन्न चाहिँ त्यही परेको छ होइन।
हवस्
एकदमै सुन्दर कविता। अर्को कविता सुनाऊ।
हस्, यो कविता सङ्ग्रह संवेदनाको आकारबाट लिएको छु।
अवश्य।
झुट कविताको शीर्षक हो।
झुट। हस्।
उसको अवसानपछि बिलौना गर्दै भनियो, आँखामा राख्दा पनि नभिजाउने थियो, सहृदय थियो भगवान कति निष्ठुरी। धेरैले भने भगवानले पनि छानी छानी लाने रहेछन्, मर्मात बनाएको छ। उसको अवसानपछि बनाइयो शालिग, दिइयो श्रद्धाञ्जली, ओढाइयो फुलमाला पनि, गुणगान गाएर भनियो उसको अवसानले ठुलो क्षति भएको छ। शालिग बोल्न सक्ने भए भन्थ्यो होला, शालिग बोल्न सक्ने भए भन्थ्यो होला, जीवनभर बाँच्न दिएनन्, अस्ताइसकेपछि किन यति ठुलो झुट संसारलाई सुनाउँदैछन् यिनीहरू।
भन्थ्यो होला।
झुट।
कस्तो कस्तो राम्रो एकदमै। तपाईँका कविताहरूमा एकदमै छोटा कविताहरू, एकदमै छोटिला कविताहरू, जस्तै त्यहाँ चाहिँ पठन संस्कृति, पठन पुस्तकको प्राप्ति कतिको सजिलो हुन्छ यहाँ? जस्तै अहिले त अब एक हिसाबले पुस्तक यहाँ प्रकाशित भएका अथवा जहाँसुकै प्रकाशित भएका किताबहरू पनि पढ्नको लागि चाह्यो भने त्यो त्यति धेरै कठिन कुरा त नहोला। त्यही पनि अब फेरि बाहिर कतिको सजिलो अप्ठ्यारो, तपाईँले चाहेको हकमा चाहिँ पुस्तकहरू कतिको सहज रूपमा उपलब्ध हुने प्रबन्ध हुन्छ त्यहाँ
हजुर, मूलभूत रूपमा त अब यहीँबाट नेपालबाटै जानेहरूले पुस्तकहरू लिएर जानुहुन्छ होइन।
जाने?
अहिले त मोहराजी भन्ने हो भने त्यहाँ रहेका स्थानीय लाइब्रेरीहरू, जहाँ अस्ट्रेलियामा रहेका न्यू साउथ वेल्सको हकमा हेर्ने हो भने, सिडनीमा हेर्ने हो भने विभिन्न लाइब्रेरीहरूमा नेपाली पुस्तकहरू पनि प्राप्त गर्न सकिन्छ कि होइन। जस्तै हामीहरू आउँछौँ, आएर केही पुस्तकहरू यहाँबाट लिएर जान्छौँ र केही साथीहरूलाई दिन्छौँ होइन, उहाँहरूले पनि पढ्नुहुन्छ र केही भएका पुस्तकहरू पनि लिएर गएर लाइब्रेरीमा लगेर राख्छौँ होइन। अनि अब भेटघाटको कार्यक्रमहरू हुन्छ, साहित्यिक गतिविधिहरू हुन्छ र पुस्तकहरू कहिलेकाहीँ वितरण पनि गर्छौँ होइन, प्रदान पनि गर्छौँ। अब अहिले त विशेष गरी पुस्तक किनेर पढ्नुपर्छ है भन्ने जुन संस्कृति बढ्दै पनि आएको छ होइन। अब त्यहीँ भएका लेखकहरूले पनि पुस्तक प्रकाशन गर्नुभएको छ र त्यहीँ पनि हामीले उपलब्ध चाहिँ त्यहीँ पनि हामीले प्राप्त गर्न सक्छौँ।
जस्तै त्यहाँ चाहिँ अब नेपाली पुस्तकहरू वितरककै रूपमा अथवा त्यो भनौँ न त्यस्तो चाहिँ
त्यसरी वितरकको रूपमा अब अनलाइनहरूबाट त हामीले प्राप्त गर्न सक्छौँ होइन, कुरियर मार्फत यहीँबाट पठाइएका पुस्तकहरू त्यो अलि महँगो चाहिँ महँगो हुन्छ।
तर त्यो महँगो हुन्छ होला होइन?
तर अब मूलभूत रूपमा हामीले यहाँ आएका नेपालीहरूसँगै पुस्तकहरू लिएर गएर त्यसरी हामीले पुस्तकहरू पढ्ने गरेका छौँ होइन त्यहाँ चाहिँ नि।
जस्तै त्यहाँ चाहिँ अब नयाँ विद्यार्थीहरू जाने क्रम एकदमै बढी हुन्छ होइन?
हजुर,
नयाँ विद्यार्थीहरू गइसकेपछि यस्ता संस्थागत रूपमा उनीहरू समेटिनु अथवा उनीहरूको गाह्रो साह्रो अप्ठ्यारो त्यस्तामा चाहिँ नेपाली समुदायहरूको साथ सहयोग सद्भाव कस्तो हुने गर्छ?
अब अहिले चाहिँ हेर्नु, पहिला पहिलाको तुलनामा पहिला चाहिँ नेपालीहरू कम थिए, आफन्तहरू पनि कम थिए होइन। अनि काम पाउनको लागि, कोठा पाउनको लागि र नेपालीसँग त्यो कनेक्सन बढाउनको लागि पनि अलिक असहज हुन्थ्यो होला होइन।
थियो।
आजभन्दा 15 वर्ष अगाडिको त्यो अनुभव, त्यो मेरो अनुभव होइन, 15-16 वर्ष अगाडि चाहिँ अस्ट्रेलियामा जाँदै गर्दा कम नेपालीहरू भेटिन्थे, आफन्तहरू पनि कम भेटिने भइ नै हाले होइन। उनीहरूसँगको त्यो सम्पर्कमा जानको लागि पनि असहज हुन्थ्यो भने अहिले त हेर्नुहोस् एउटा घरबाट एउटा नेपाली पुगेकै हुन्छ होइन। अस्ट्रेलियामा पनि धेरै नेपालीको घनत्व बढी नै रहेको छ र उनीहरूले आफन्तको मार्फत विभिन्न चाहिने आफ्ना पहुँच जहाँ जहाँ पहुँच हुन त्यो सकिन्छ सहजताको हिसाबले, आफूलाई आवश्यकताको हिसाबले त्यहाँ चाहिँ उनीहरू त्यो पुगेका पनि छन्। र सङ्घ संस्थाहरूले अहिले त धेरै नेपाली भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि ल्याएर कार्यक्रममा सहभागिता बनाएर उनका रचनाहरू पनि सुन्ने काम पनि गरेको छ।
उनीहरूको अप्ठ्यारोमा सहजीकरण गर्ने कामहरू पनि।
सहजी काम पनि त्यो सहजीकरण त्यो गर्ने काम पनि भइरहेको छ। जस्तै विभिन्न अहिले त धेरैभन्दा धेरै नेपालीहरूले त्यहाँ रहेका भनौँ न अब रेस्टुरेन्टहरू भए होइन, त्यहाँ चाहिँ विभिन्न आफ्नो व्यापारिक प्रतिष्ठानहरू चाहिँ खोलेर उनीहरूलाई काउन्सिलिङहरू गर्ने, सहजताको हिसाबले चाहिँ नि प्रदान गर्ने कामहरू के गरेका छन् र व्यक्तिगत रूपमा पनि धेरै व्यक्तिहरूले त्यहाँ गरी पनि रहनु भएको छ भन्ने लाग्छ।
नेपाली कन्सल्टेन्सीहरू पनि छन् त्यहाँ?
धेरै नै छन् कन्सल्टेन्सीहरू जसले परामर्शको हिसाबले विद्यार्थीहरूलाई सहजताको हिसाबले त्यहाँको भनौँ न स्थानीय त्यहाँको स्थायी रूपमा बसोबास गर्नको लागि पनि सहजीकरण त्यहाँ गरेका छन्।
छन्। सहजीकरण गर्नको लागि काम गरिरहेका छन्। एक हिसाबले सबै सङ्ख्या घनत्व बढ्दै जाँदाखेरि बसाइ
हजुर हजुर। अब चुनौतीहरू त छन् नै फेरि होइन, किनभने अब त्यहाँ पहिलोपटक जाँदै गर्दाखेरि विद्यार्थीलाई नयाँ ठाउँ हुन्छ, त्यहाँको भूगोल होइन।
छन्।
जस्तै उदाहरणको लागि धेरैभन्दा धेरै विद्यार्थीहरू पहिला पानीमा डुबेर भनौँ न मृत्यु हुने सङ्ख्या पनि थियो केही वर्ष अगाडि होइन। उनीहरूलाई काउन्सिलिङहरू गरेर पानीमा कसरी जाने होइन, कसरी पौडी खेल्ने अथवा कुन कुन ठाउँमा जानु उपयुक्त हुन्छ, कुन कुन ठाउँमा चाहिँ नि जानु हुँदैन भन्ने ती काउन्सिलिङहरू पनि विभिन्न सङ्घ, जस्तै अब उदाहरणको लागि गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले पनि त्यो गर्दै पनि आयो होइन। त्यसमा अन्य सङ्घ संस्थाहरू पनि जोडिए। जस्तै हजुरले अघि भने जस्तै कन्सल्टेन्सीहरूले पनि यहाँबाट नेपालबाट आउने विद्यार्थीहरूलाई केही न केही अवेरनेसको रूपमा होइन सावधानीहरू अब अपनाउनुपर्छ है भन्ने कुराहरू पनि केही गरेका ती कार्यक्रमहरू हामीले पाउँथ्यौँ।
एक हिसाबले चाहिँ सरलीकरण चाहिँ हुँदैछ होइन, सहजीकरण।
अहिले चाहिँ केही सरलीकरण चाहिँ छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
अब एक हिसाबले पुरानो लामो समय बस्नेहरूको आफ्नो एउटा प्रभाव हुने भयो होइन, नयाँ जानेहरूलाई पनि विभिन्न माध्यमहरूबाट सरलीकरण सहजीकरणले प्रवासको बसाइ सजिलो चाहिँ एक हिसाबले हुँदैछ भनौँ होइन।
हो
हामी अन्ततिर छौँ, अन्ततिरमा चाहिँ केही छ तपाईँले सुनाउने कोसेली?
हजुर हजुर, एउटा गजल सुनाउँछु।
ए ल, हस् हस्।
सक्नुहुन्छ रोपिदिनुस् अगाडि झिर राखेको छु। सक्नुहुन्छ, सक्नुहुन्छ रोपिदिनुस् अगाडि झिर राखेको छु, भएको यही हो लैजानुस् यो शिर राखेको छु।
राखेको छु।
सक्नुहुन्छ रोपिदिनुस् अगाडि झिर राखेको छु, भएको यही हो लैजानुस् यो शिर राखेको छु। बेला बेला बिउझिन सजिलो होस् भनेर, बेला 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 बिउझिन सजिलो होस् भनेर सिरानीमा दुश्मनको तस्बिर राखेको छु। सिरानीमा दुश्मनको तस्बिर राखेको छु, भएको यही हो लैजानुस् यो शिर राखेको छु। पवित्र ठाउँमा भगवान बस्नुहुन्छ भनेर, पवित्र पवित्र ठाउँमा भगवान बस्नुहुन्छ भनेर बाआमाकै छेउमा मन्दिर राखेको छु।
ह मन्दिर राखेको छु। आहा।
बाआमाकै छेउमा मन्दिर राखेको छु, भएको यही हो लैजानुस् यो शिर राखेको छु। यो मन भत्काउन तिमी गलत समयमा आयौ, यो मन भत्काउन तिमी गलत समयमा आयौ, यो मन भत्काउन तिमी गलत समयमा आयौ। बडो मुस्किलले यो मनलाई स्थिर राखेको छु, बडो मुस्किलले यो मनलाई स्थिर राखेको छु, भएको यही हो लैजानुस् यो शिर राखेको छु।
आहा।
जीवनमा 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 असङ्ख्य दुर्योधनहरूसँग भेट भएर, जीवनमा जीवनमा असङ्ख्य दुर्योधनहरूसँग भेट भएर, अन्तिम शेरमा छु, जीवनमा असङ्ख्य दुर्योधनहरूसँग भेट भएर अहिले छोराको नाम युधिष्ठिर राखेको छु।
ओहो ओहो,
अहिले छोराको नाम युधिष्ठिर राखेको छु। सक्नुहुन्छ रोपिदिनुहोस् अगाडि झिर राखेको छु, भएको यही हो लैजानुस् यो शिर राखेको छु।
झिर राखेको छु। आहा, कस्तो राम्रो। तपाईँको कवितामा जति त्यो एकदमै शक्ति छ, तागत छ, गजलमा पनि उत्तिकै मिठो गजल। महेश्वरजी, तपाईँसँग यो 2.5 वर्ष पछाडि होइन भेटघाट भयो।
हजुर,
तपाईँले त्यहाँ रहेर काम गरिरहेका गतिविधिहरू अथवा त्यहाँ भइरहेका भाषा साहित्यसँग जोडिएर हामी कुराकानी गऱ्यौँ। तपाईँ अहिले संस्थागत कुनै भूमिकामा नरहे पनि वा त्यो ढङ्गबाट तपाईँ सक्रिय नै हुनुहुन्छ। भाषा साहित्यमा तपाईँको खास भनौँ न त्यसमा तपाईँको दखल छ, त्यो सक्रियता कायम नै रहोस्। समय उपलब्ध गराउनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस् दर्शकवृन्द, आज हामीसँग कवि लेखक भाषासेवी महेश्वर शर्मा, उहाँ चाहिँ अस्ट्रेलियामा रहेर विभिन्न भाषा साहित्य संस्कृति संरक्षण र प्रवर्धनको लागि सक्रिय रहनुभएका एकजना भाषासेवी हुनुहुन्छ। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।